पहाडको शिरमा बसेको एउटा सानो सुन्दर र शान्त गाउँ थियो, जहाँ बिहानको हावासँगै घामका कोमल किरणहरू घर-घरमा पस्थे। त्यही गाउँमा आज नयाँ सदस्यको आगमन भएको थियो। त्यो सदस्य थिइन् माया, भर्खरै विवाह भएर ससुराली घर आएकी नयाँ बुहारी। उनको अनुहारमा लाज र मुस्कान मिसिएको थियो, तर आँखामा भविष्यप्रतिको आशा र जिम्मेवारीको चमक स्पष्ट देखिन्थ्यो। मायाको घरको आँगन सधैँभन्दा बढी रौनकिलो देखिन्थ्यो। ससुरा ढोकामा उभिएर हाँस्दै स्वागत गरिरहेका थिए। सासूले मृदु आवाजमा "छोरी, घरमा स्वागत छ" भन्दै टीका र आशीर्वाद दिइन्। घरभित्रबाट देवर उत्साहले भाग्दै आएर मुस्कुराउँदै भने, "हाम्रो घरमा अब काम गर्दा पनि रमाइलो हुन्छ।" श्रीमानले मायातर्फ हेर्दै सरल तर दृढ भावनाले भने, "तिमी डराउनु पर्दैन, सबै कुरा बिस्तारै सिकिन्छ।" गाउँको वातावरण नयाँ मान्छे आएपछि अझै चहलपहलले भरिएको थियो। गाउँका दिदीबहिनीहरू, छिमेकी बुवा आमाहरू सबैलाई नयाँ बुहारी कस्ती हो, कति मिलनसार हो, कति बुद्धिमानी हो देख्ने उत्सुकता थियो। गाउँमा यस्तै चलन थियो, जो घरमा नयाँ बुहारी भित्रिन्थ्यो सबैले स्वागत पनि गर्थे, तर मनमनमा कस्तो हो भनेर परीक्षा लिन खोज्थे। माया स्वभावले शान्त, नम्र र धैर्यशाली थिइन्। उनलाई थाहा थियो, नयाँ घर, नयाँ ठाउँ र नयाँ मान्छे, सबैको स्वभाव बुझ्न, सबैको मन जित्न समय लाग्छ। तर उनले मनमा नै ठानिन्, सम्मान र माया दियो भने सबै आफै सहज हुन्छ। त्यसैले पहिलो दिनदेखि नै उनी हरेक कुरामा ध्यान दिन थालिन्। ससुराको चियाको बानी, सासूको नक्सिएको कामको शैली, देवरको हाँसो अनि श्रीमानको सरल स्वभाव। घर निकै पुरानो तर सुगठित थियो। काठका झ्याल, कच्ची भित्ताहरूमा रङ्गीचङ्गी कागजका टाका, आँगनमा सुक्दै गरेका मकैका डल्ला, सबै कुरा मायालाई आफ्नै घर जस्तै लाग्यो। उनले मनमा नै सोचिन्, यही घरमा अब म सबैलाई खुसी बनाएर बस्नेछु। तर गाउँलेहरूको एउटा बानी चाहिँ उनलाई थाहा थिएन। गाउँमा नयाँ बुहारी आएपछि सबैले एउटा न एउटा परीक्षा अवश्य नै लिन्छन्। बुहारी कति चतुर, कति व्यवहारिक, कति मिलनसार हो गाउँका सबै महिलाहरूले बुझ्न चाहन्थे। त्यसैले माया ससुराली भित्रिएको केही दिनमै छिमेकी दिदीबहिनीहरू उनलाई हेर्न र कुरा गर्न घरतर्फ आउन थालिन्। सुरुमा शुभकामना र मिठो व्यवहार भए पनि बिस्तारै सबैले परीक्षा लिने संकेत दिन थाले। एक बिहान माया भान्सामा चिया बनाइरहेकी थिइन्। उता ढोकामा आवाज आयो, "माया, हामी आयौं।" छिमेकी तीन चार दिदीबहिनीहरू आँगनमा उभिएका थिए। उनले हाँस्दै भनिन्, "ल, तिमी कति चतुर छौ देखाउँला, हामीसँग केही कुरा सोध्नेछौ।" उनले हाँस्दै उनीहरूलाई बस्न लगाइन्। उनले आफ्नो डर लुकाउँदै शान्त मनले सोचिन्, परीक्षा जुनसुकै होस्, मसँग भएको बुद्धि र धैर्यले उत्तर दिनेछु। यतिका समयमा उनको जीवनमा सुरु भयो गाउँलेहरूले लिने श्रृङ्खलाबद्ध बुद्धिको परीक्षा। तर माया तयार थिइन्, किनकि उनको मन सधैँ भनिरहन्थ्यो, मन सफा भए घर आफै उज्यालिन्छ। माया ससुराली आएर केही दिन मात्र भएको थियो। उनी सबै काम बुझ्दै थिइन्। घरको भान्सा कहाँ छ, चुलो कसरी बालिन्छ, दैलो कसरी पुछिन्छ। तर मनभित्र भने उनलाई लागेको थियो, गाउँका दिदीबहिनीहरूले कहिले न कहिले कुनै न कुनै बहानामा उनको परीक्षा लिन्छन्। एक दिन ठिक त्यस्तै भयो। बिहानको घाम आँगनमा झुल्किँदै थियो। माया भान्सामा चुलो तयार गर्दै थिइन्। त्यति नैमा ढोका खुल्यो र गाउँकी चार पाँच दिदीबहिनीहरू भित्र पसे। उनीहरूका हातमा एउटा ठूलो पित्तलको भाँडो थियो, भित्र दुध भरिएको। एउटै दिदीले हाँस्दै भनिन्, "माया, हामी आज तिमीलाई एउटा सानो काम दिन आएका छौँ। यो दुध उमाल्दा हरेक दिन फाट्छ, हामी जे गरे पनि फाटिरहन्छ। भन त नयाँ बुहारी, तिमीले के उपाय बताउँछौ?" पहिलो पटक उनीहरूले सोधेको प्रश्न सामान्य लागे पनि उत्तर चाहिँ सोझो थिएन। एउटा गलत उपायले अनुभवी महिलाहरूको अगाडि आफू कमजोर देखिन्थ्यो। तर माया भने घबराएनन्। उनले भाँडोतर्फ एकटक हेरेर दुधको गाढापन, सतह, तापक्रम सबै ध्यानपूर्वक हेरिन्। त्यसपछि मुस्कानसहित भनिन्, दूध किन फाट्छ भने भाँडो एकदम चिसो हुँदा वा भित्र पानीको थोपा हुँदा दूध तताउँदा असन्तुलन हुन्छ। त्यसैले दूध उमाल्नुभन्दा अघि 2-3 थोपा पानी भाँडाको तल छर्किनुहोस्। त्यो भित्री सतहलाई समतल बनाइदिन्छ। अनि दूध उमाल्न थालेपछि एक चिम्टी नुन हालिदिनुहोस्। यसपछि दूध कहिले फाट्दैन। उनीहरूले एक आपसमा हेराहेर गरे, मानौ यस्तो उपाय त उनीहरूले कहिले सुनेका थिएनन्। अर्की दिदीले अविश्वासका साथ सोधिन्, साँच्चीकै फाट्दैन? हामी त धेरै उपाय गर्यौं, कहिले सफल भएनौं। मायाले आत्मविश्वासपूर्वक उत्तर दिइन्, फाट्दैन दिदी, नुनले दूधको थोरै अम्लतालाई समायोजन गर्छ अनि भाँडामा पानीका थोपा नरहेसम्म दूध शान्त भएर उम्लिन्छ। तपाईहरूले एकचोटि गर्नुभयो भने आफै जान्नुहुनेछ। दिदीबहिनीहरू अचम्ममा परे। उनीहरूलाई लाग्यो नयाँ बुहारीलाई घरको काम त थाहा होला, तर यस्तो गहिरो घरेलु उपाय कसले सिकायो होला? उनीहरूले सोधे पनि माया मुस्कुराउँदै भनिन्, घरमा आमाले सिकाउनु भएको हो। कुनै पनि काम सानो हुँदैन, सिकेर गर्ने हो। उनका कुरा सुनेपछि उनीहरूको सुरुवाती घमण्ड पलभरमै हरायो। दूध उमाल्ने हुन् भनेर भाँडो चुलोमा राखियो। मायाले भने जस्तै उनले भाँडोको तल पानी छर्किन्, दूध राखिन् अनि उम्लिन थाल्दा एक चिम्टी नुन छर्किदिन्। सबैजना ढोकामा उभिएर ध्यानपूर्वक हेर्दै थिए। दूध बिस्तारै माथि उठ्यो, उम्लियो तर फाटेन। सबैजना वाह भन्दै हाँस्न थाले। एउटी दिदीले मायातर्फ फर्केर भनिन्, हेर न, यस्तो सजिलो उपाय हामीलाई कहिले थाहा थिएन। तिमी त साँच्चीकै बुद्धिमानी रहेछौ। माया भने शान्त स्वरले भनिन्, मन लगाएर गर्नु नै बुद्धि हो दिदी। यति सानो काम भए पनि उनले सबैको मन जितिसकेकी थिइन्। यही दिनबाट गाउँलेहरूले बुझ्न थाले, यो नयाँ बुहारी साधारण छैन। उसमा बुझ्ने, हेर्ने र समाधान निकाल्ने अनौठो क्षमता छ। तर यो त केवल उनको पहिलो परीक्षा मात्र थियो। आगामी दिनहरूमा उनलाई अझ कठिन परीक्षाहरू पर्खिरहेका थिए। मायाले पहिलो परीक्षा दूध नफाट्ने उपाय सफलतापूर्वक पार गरेपछि गाउँका दिदी मायाले पहिलो परीक्षा दूध नफाट्ने उपाय सफलतापूर्वक पार गरेपछि गाउँका दिदीबहिनीहरूको उनको प्रति दृष्टिकोण फेरिएको जस्तै देखिन्थ्यो। उनीहरूले सोचेका थिए, नयाँ बुहारीलाई भान्साको सानो ठुलो काम के थाहा होला र। तर मायाको उत्तरले उनीहरू आश्चर्यचकित मात्रै भएनन्, केही त मनमा नै लजाए पनि। तर गाउँको चलन यतिमै सकिँदैन। बुढी आमाहरूको भनाइ थियो, नयाँ बुहारी एक परीक्षामा मात्रै बुद्धिमानी भइदिँदैन। त्यसैले अर्को दिन बिहानैदेखि केही महिलाहरू फेरि मायाको घरतिर लागे। यी दिदीबहिनीहरू हातमा एउटा कपडा, केही कागती अनि सुक्खा गोबर लिएर आँगनमा आइपुगे। एउटीले हाँस्दै भनिन्, माया, हिजो त दूधको समस्या समाधान गरिदियो, आज त अर्को परीक्षा छ। गोठ सफा गर्दा पनि गन्ध आउँछ, त्यो कसरी रोकिन्छ? माया त्यति बेला आँगन झार्दै थिइन्। उनले सबैलाई भित्र बोलाइन् र छेउको ढुङ्गाको चौतारोमा बस्न लगाइन्। समस्या सुनेर रहँदा उनले एकछिन सोचिन्। उनी आफू पहाडमा धेरै समय बिताएकी थिएनन्, तर माइतमा सुकुम्बासी किसान परिवार भएकाले घर गोठका धेरै उपाय सिकेकी थिइन्। मुस्कुराउँदै उनले भनिन्, गोठमा गन्ध आउनु सामान्य हो दिदी, त्यो रोकिन्छ यदि हामीले सही वस्तु सही ठाउँमा राख्यौं भने। दिदीबहिनीहरू चुप लागे। उनीहरूले उत्तर सुन्न चाहन्थे। माया बिस्तारै बोल्न थालिन्, पहिले त गोठको कुना काप्चामा रहेको भिजेको भाग सफा गर्नुपर्छ। त्यसपछि काँडाका सुक्खा पात, सिमलका तन्तु अनि अलिकति सुक्खा गोबर मिसाएर एक किसिमको सोस्ने पदार्थ जस्तै तयार गर्नुपर्छ। त्यो मिश्रण गोठको कुनामा छर्किँदा गन्ध सोस्छ, भिजेको भाग सुकाएर सफा बनाउँछ अनि गाई भैँसी बस्ने ठाउँमा कागतीको बोक्रा राखिदिँदा झन राम्रो सुगन्ध आउँछ। एउटी दिदी चकित हुँदै सोधिन्, कागतीले पनि मद्दत गर्छ? हामीले त पहिचानै गर्दैनथ्यौं। मायाले हाँस्दै भनिन्, कागतीले प्राकृतिक सुगन्ध दिन्छ। गोबरको गन्ध हटाउन कागतीको बोक्रा वा तुलसीका पात राखेर राम्रो हुन्छ। महिलाहरू केही बेर एक आपसमा कुरा गर्दै रहे। उनीहरूलाई यो उपाय निकै नयाँ तर रोचक लाग्यो। अर्की दिदीले झनै कडा स्वरमा सोधिन्, तिमीले यो सबै कहाँ सिक्यौ? मायाले उत्तर दिइन्, माइतीतिर धेरै जनावर राखिन्थ्यो। म सानैदेखि आमा र हजुरआमालाई गोठ सफा गर्न सहयोग गर्थे। त्यही सिकेका काम आज उपयोगमा आउँदैछ। दिदीबहिनीहरू भावुक हुँदै हाँसे।
उनीहरू जस्तै मेहनती महिलाले यस्तो घरेलु उपाय सिक्न नसक्दा खिन्न पनि भए। अब सबै मिलेर मायासँगै गोठमा गए। मायाको बताएकै अनुसार पात तन्तुको मिश्रण छरियो, कागतीको बोक्रा कुनामा राखियो, भिजेको भाग पुछियो। केही समयपछि गोठबाट आउने गन्ध घट्न थाल्यो। वातावरण बस्न योग्य हुँदै गयो। एउटी दिदीले खुसी हुँदै भनिन्, माया, तिमी त आजभोलि देखिएका बुहारी जस्ती होइनौ, नभएको कुरा गर्न पनि जान्छौ। माया मुस्कुराउँदै भनिन्, काम कठिन होइन, सही उपाय थाहा भएको मात्र हो। दोस्रो परीक्षा पनि उनले आफ्नो धैर्य र बुद्धिले सहजै पार गरिन्। अब गाउँलेहरूलाई झनै उत्सुकता लाग्यो, यहाँ त बुहारी मात्रै होइन, साँच्चीकै ज्ञान अनि व्यवहार मिसिएको मान्छे रहेछ। तर अझै तेस्रो परीक्षा बाँकी नै थियो, सधैँभन्दा कठिन, भावनामा आधारित, घर चलाउने कलासँग सम्बन्धित।
मायाले लगातार दुई परीक्षा, दूध नफाट्ने उपाय र गोठको गन्ध हटाउने उपाय, आफ्नो बुद्धि र अनुभवले सहजै पार गरिसकेकी थिइन्। अब गाउँका महिलाहरूको मनमा एउटा मात्र कुरा बाँकी थियो, यो बुहारी त घरकोठको काममा मात्र होइन, व्यवहार र बोलीमा कत्तिको सिपालु छिन्। गाउँमा सबैभन्दा ठूलो परीक्षा एकै थियो, घर चलाउने ज्ञान। अर्थात् सबैलाई कसरी सन्तुलनमा राख्ने, कसरी सम्मान र व्यवहारले परिवारलाई जोड्ने। त्यसैले तेस्रो परीक्षा यिनै विषयमा राखियो। एक मध्याह्न जब माया भान्सामा तरकारी काट्दै थिइन्, ढोकामा फेरि हल्ला भयो। हिजो अस्तिका दिदीबहिनीहरू नै फेरि आएकै थिए, तर यसपटक उनीहरूको अनुहारमा गम्भीरता थियो। एउटी दिदीले भनिन्, माया, अबको परीक्षा अरूभन्दा कठिन छ। घरमा सबैलाई कसरी खुसी राख्छौ, ससुरा सासूको मन कसरी जित्छौ, यो कुरा सबै बुहारीले सिक्न चाहन्छन्। यो प्रश्न सामान्य लागे पनि यसको उत्तर प्रत्येक मानिसको जीवन भोगाई, बुद्धि र व्यवहारमा निर्भर हुन्थ्यो। मायाले चुपचाप तरकारीको खुकुरी थाप्लोमा राखिन्, हात पुछिन् र सबैलाई भान्साको ओदानमा बस्न लगाइन्। त्यसपछि उनी बिस्तारै बोल्न थालिन्, घर चलाउनु भनेको ठूलो विज्ञान होइन दिदी, तर यो मन, व्यवहार र सम्मानको मेलो हो। ससुरा सासूलाई खुसी राख्न तीन कुरालाई कहिले बिर्सनु हुँदैन। सबै महिलाहरू एक आपसमा हेरे, के उत्तर आउँछ भनेर प्रतीक्षा गर्दै। मायाले पहिलो औँला उठाइन्। पहिलो कुरा सम्मान। घरमा जोसुकै होस्, उमेर बढी भएकालाई सम्मान दिनैपर्छ। उनीहरूको बोलाइ, अनुभव, सल्लाह यी सबै थाहा पाएपछि मात्र घर सुन्दर हुन्छ। अब उनले दोस्रो औँला उठाइन्। दोस्रो कुरा राम्रो व्यवहार। कहिलेकाहीँ सासूले चिच्याउन सक्छन्, ससुराले कठोर कुरा भन्न सक्छन्। त्यो उनीहरूको थकान वा चिन्ता पनि हो। त्यस्तो बेला प्रतिवाद गर्नु हुँदैन, माया र शान्त स्वरमा जवाफ दिनुपर्छ। दिदीबहिनीहरू टाउको हल्लाउँदै सुन्दै थिए। कसै कसैलाई आफ्नो जीवनको अनुभव सम्झिँदै थियो, कसैलाई बुहारीसँगको व्यवहार मन परिरहेको थियो। अब मायाले तेस्रो औँला उठाइन्। तेस्रो कुरा मन बुझेर बोल्ने सिप। कहिले बोल्ने, कहिले चुप बस्ने र कहिले मुस्कानले मात्र उत्तर दिने, यी कुराले घरको वातावरण बनाउँछ। उनले थपिन्, भान्सा चलाउन हात चलाउनुपर्छ, तर घर चलाउन बुद्धि चलाउनुपर्छ। घरका सबै सदस्यहरू अलग अलग स्वभावका हुन्छन्। उनीहरूलाई बुझेर, उनीहरूको भावनालाई सम्मान गरेर चल्यो भने घर आफै मेरो बन्छ। उनका वाक्यहरू सुन्दै दिदीबहिनीहरू मन्द मुस्कुराइरहेका थिए। एउटी दिदीले भनिन्, माया, यो कुरा त हामीलाई पनि कसैले सिकाएका थिएनन्। तिमी त पुस्तौँदेखिको ज्ञान बटुलेर ल्याए जस्तै बोल्छौ। मायाले लजाउँदै भनिन्, माइतीतिर हजुरआमाले सधैँ सिकाउनुहुन्थ्यो, घर ठुलो होइन, मन ठुलो हुनुपर्छ। त्यही सम्झिराखेकी हुँ। सबै दिदीबहिनीहरूले मायाप्रति गहिरो सम्मान महसुस गरे। यो परीक्षा सबैभन्दा कठिन थियो, तर मायाको उत्तरमा त्यति अर्को कुनै बनावट थिएन। थियो त केवल मनको सत्य, व्यवहारको सिप र जीवनभर सिकेका साना साना तर गहिरा पाठ। यसरी मायाले तेस्रो परीक्षा पनि पार गरिन्। यसपटक बुद्धिले होइन, व्यवहार र हृदयको सिपले। मायाले तेस्रो परीक्षा समेत सहजै पार गरेपछि गाउँभर एक किसिमको चर्चा सुरु भयो। नयाँ बुहारी असाधारण छ, शान्त छ, तर बुद्धि र व्यवहार दुवैले भरिपूर्ण। गाउँका बुढाबुढीदेखि युवतीसम्म सबैमा उनको नाम घन्किन थाल्यो। यो केवल उनको उत्तरका कारण थिएन, तर उनी जसरी धैर्य, सम्मान र मुस्कानसहित सबैसँग बोल्थिन्, त्यही व्यवहारले सबैको मन जितिरहेको थियो।
अब उनले सबै परीक्षा पास गरिसकेकी थिइन्, तर उनका लागि यो कुनै प्रतियोगिता थिएन। उनले मनमनै सोचेकी थिइन्, माइतीमा सिकेका साना साना कुरा यहाँ पनि काम लाग्दा रहेछन्। सबैलाई खुसी राख्न ठूलो काम चाहिँदैन, साना साना व्यवहारले नै मन जितिन्छ। एक साँझ घाम ढल्दै थियो। आकाश सुनौलो रङमा रङ्गिएको थियो। माया आँगनमा बसिरहेकी थिइन्। त्यत्तिकै गाउँका सबै महिलाहरू फेरि उनको घरमा आए, तर यसपटक हातमा भाँडाकुँडा वा प्रश्न थिएनन्, थियो त केवल कृतज्ञता। एउटी दिदीले भनिन्, माया, हामी तिमीलाई धन्यवाद दिन आएका हौं। हामीले जसरी तिमीलाई परीक्षा लियौं, कतिले त रिसाउँथे होला, तर तिमीले कहिल्यै बोलीवचन बिगार्नएनौ, उल्टै हामीलाई सिकायौ। दोस्री दिदी मुस्कुराइन्, हामीलाई आज थाहा भयो, बुहारीको काम भान्सा चलाउनु मात्र होइन, घर चलाउने ज्ञान, बोल्ने सिप अनि सम्मान तिमीबाट सिक्यौं। उनको प्रशंसाका शब्दले मायाको मन भावनाले भरियो, तर उनी हतारिँदै बोलिन्, दिदी, मसँग त्यति ठूलो ज्ञान छैन। मैले केवल आमाले सिकाएको कुरा दोहोऱ्याएको मात्र हुँ। घर चलाउन मन चाहिन्छ, अरू केही होइन। त्यही बेला सासू पनि आँगनमा आइन्। उनको अनुहारमा एक किसिमको गर्व थियो। उनी भनिन्, हामीलाई यस्तो बुहारी पाउन भाग्यमानी हुनुपर्छ। माया, तिमीले आफ्नो व्यवहारले मेरो घरलाई नयाँ उज्यालो दिएका छेउ। ससुराले छेउबाटै हाँस्दै थपे, घरमा तेरो आगमनसँगै शान्ति बढेको छ। तेरो बोली, तेरो सिप, तेरो व्यवहार यिनै घरको असली गहना हुन्। माया सुन्दै लजाउँदै हाँसिन्। उनी भित्रभित्रै खुसी थिइन्, किनकि माइतीमा सिकेको हरेक शिक्षा आज ससुरालीमा फूलझैँ फुलिरहेको थियो। केही समयपछि गाउँका केटाकेटीहरूले समेत उनलाई माया दिदी भनेर बोलाउन थाले। कसैलाई स्कुलको काममा मद्दत चाहिन्थ्यो भने उनीसँग आउँथे। कसै कसैलाई घरका समस्या समाधान चाहिन्थ्यो भने पनि उनको ढोका ढकढकाइन्थ्यो। उनी न त गर्व गर्थिन् न त फुर्ती देखाउँथिन्, तर सधैँ शान्त स्वरमा सबैलाई बुझेर उत्तर दिन्थिन्। गाउँका दिदीबहिनीहरू मनमा नै भन्थे, यस्तो बुहारी घरमा आयो भने त घर आफै स्वर्ग जस्तै हुन्छ। यसरी केही हप्तामै माया केवल नयाँ बुहारी होइनन्, गाउँको आदर्श बुहारी बनिन्। उनले कहिल्यै ठूलो कुरा गरिनन्, न त अहंकार देखाइन्, तर व्यवहार, सम्मान, धैर्य र बुद्धिको संयोजनले उनी सबैको मनमा बसिन्। र अन्त्यमा जसरी उनले सधैँ भन्थिन्, बुद्धि किताबले दिँदैन, व्यवहारले दिन्छ, त्यही व्यवहारले उनलाई सबैले मन पराउने, सम्मान गर्ने र आदर्श मान्ने बनाइदियो।